आदरणीय कवि सुदेश सत्याल तनहुँ, उहाँलाई म अग्रस्थानमा वाचनको लागि निमन्त्रणा गर्दछु। तनहुँबाट हामी एकैचोटि रौतहट हरिकृष्ण काफ्ले दाजुलाई म मञ्चमा निमन्त्रणा गर्दछु। हामी अब रौतहटबाट काठमाडौँ शोभा सरफ काठमाडौँ, उहाँलाई मैले कविता वाचनको लागि अनुरोध गरेँ। म काठमाडौँबाट अब एकचोटि धरान कवि आदरणीय कवि चन्द्र गुरुङ सरलाई म यहाँ निमन्त्रणा गर्दछु कविताको लागि। हाम्रो नजिकैको छिमेकी चितवन जिल्लाबाट आदरणीय कवि भूपिन खड्काज्यूलाई म हार्दिक निमन्त्रणा गर्दछु कविताको लागि।
यति होइन, अर्को
अनुरोध गर्छु कविताको लागि शोभा सरफज्यू।
नजिक भएको झैँ गर्छौ सम्बन्धमा हाम्रो दूरी भए पनि, मूल खाँबोको अहम पाल्छौ मक्किएको धुरी भए पनि। नजिक भएको झैँ गर्छौ सम्बन्धमा हाम्रो दूरी भए पनि, मूल खाँबोको अहम पाल्छौ मक्किएको धुरी भए पनि। छेपारो नै लजाउँछ होला तिमीले रङ्ग फेरेको देख्दा, छेपारो नै लजाउँछ होला तिमीले रङ्ग फेरेको देख्दा, मधुरस घोलेर बोल्छौ बगलीमा तिम्रो छुरी भए पनि, मधुरस घोलेर बोल्छौ बगलीमा तिम्रो छुरी भए पनि। नमस्कार, म शोभा सरफ। उपत्यकाभित्र खुम्चिएर कुवामा बसे झैँ लाग्यो आज पहिलोचोटि उपत्यका बाहिरको यो कार्यक्रममा सहभागी हुन पाउँदा। विश्वास खै कसले देखाइदियो भँगेराहरूलाई मेरो आँगनको बाटो, खै कसले पो देखाइदियो भँगेराहरूलाई मेरो आँगनको बाटो, जहाँ मैले आशाको बिस्कुन सुकाएकी छु। किन धुम्मिन्छ आकाश र कालो बादल अँगालेर छेकिदिन्छ मेरो जीवनको उज्यालो। कसरी लत्याउँछ नदीले किनारा, कसरी लत्याउँछ नदीले किनारा, अनि बाढी बनेर भत्काइदिन्छ मेरो सपनाको संसार। छरिएका खुसीका दाना दाना समेटेर भर्दैछु आशाको भकारी, कालो बादलको चाँदनी घेराबाट बटुलेर ऊर्जा बालिरहनेछु, भरोसाको ज्योति थपेर साहसको वर्धन। थोपो थोपो थापेर अन्जुलीमा, थोपो थोपो थापेर अन्जुलीमा उत्साह, पसिनाका बुँदले भिजाउँदैछु धाँजा फाटेका छातीका गराहरू। हिम्मतको धरहरा बोकेर आफूभित्र, हिम्मतको धरहरा बोकेर आफूभित्र बाँचिरहेको छु एउटा बलियो विश्वास। धन्यवाद।
नै आदरणीय कवि राधिका कल्पितज्यूलाई आफ्नो कविता वाचनलाई अनुरोध गर्दछु।
सत्वाधिकार, सत्वाधिकार। आमा भन्नुहुन्छ, कोदो रोप्दा रोप्दै माटोमै जन्मेकी होस् त। आमा भन्नुहुन्छ, कोदो रोप्दा रोप्दै माटोमै जन्मेकी होस् त। बेथाको रनहा पत्थर भएर आँखा खोल्दा दुवै मुठीभित्र सोहोरेर माटो रुवाईले जमिन आकाश थर्काउँदै थिइस्। छोरी जन्माएकी भनेर, छोरी जन्माएकी भनेर खाटमा सुत्न नदिएपछि न्वारन नहुन्जेल भुइँमै सुतेर सुत्केरी उम्केकी थिएँ। बुझ्ने भएर आमाका कुरा पर्गेल्दा लाग्थ्यो म र माटोबीच पक्कै केही सम्बन्ध छ। मलाई लाग्थ्यो यो धरती मेरो घर हो, यो माटो मेरो भर हो। अन्मेर पराई घर जाने बेला, अन्मेर पराई घर जाने बेला चिनो स्वरूप जन्मेको घरको आँगनको एक अन्जुली माटो उठाएर पोल्टामा राख्न खोजेँ। तब एकाएक माइतीमा परिणत भएकाहरूले भने, छोरी चेलीले पेवामा चित्त बुझाउने हो, माटो दाबी गर्ने होइन। द्रवित भएर जब छोडिदिए मुठी खोलेर माटो, द्रवित भएर जब खोलिदिए मुठी खोलेर माटो, हावामा उड्दै गरेको माटोमा देखेँ बा र हजुरबुबाका वंशावलीमा कतै नदेखिएका फुपू, हजुरआमा र दिदीहरूको अनुहार। हावाको झोक्काले ल्याएको माटोको सुवासमा रगमगिएको थियो मेरी आमा र हजुरआमाहरूको पसिनाको गन्ध। बा आमाले गोदान गरेर गोत्र सारी सारी पठाएको कर्म घरमा, बा आमाले गोदान गरेर गोत्र सारी सारी पठाएको कर्म घरमा मेरै औँलाका टोप्राको ल्याप्चे नलगाएसम्म गेडो नउब्जिने खेत, मैले सास फुकेर आगो नबालेसम्म उज्यालो नहुने घर, अनि मेरो रज रङ र रस सिन्चेर जन्मेका मेरा कोखका सन्तान अट्टादेखि ढट्टासम्म कतै कतै नदेखिएपछि मेरो नाम वंशावलीको नक्सा खिच्नेहरूसँग राख्न मन लागेको छ केही जिज्ञासा। वैदेही भेटिएको र भासिएको जमिन, वैदेही भेटिएको र भासिएको विदेहको भूमि जानकीको थियो कि जनकको? सृष्टिकर्ताले पृथ्वी नामको उत्पत्ति गरेपछि, सृष्टिकर्ताले पृथ्वीको सृष्टि गरेपछि यसको लाल पूर्जा नरलाई दिएका थिए कि नारीलाई? मेरा सोझा सवालको जवाब दिन आवश्यक नठान्नेहरू हो, आफूलाई बुजुर्ग र भन्ठान्नेहरू हो, आफूलाई श्रेष्ठ र स्त्रीलाई दोस्रो दर्जामा राख्नेहरू हो। जसरी यो जमिन एकलौटी वीरता जस्तो बनाएर जनानाहरूलाई भूमिहीन बनाएका छौ, त्यसरी नै स्त्री जातिहरूले आफ्नो कोखको स्वत्वाधिकार दाबी गर्न थाले भने के होला? धन्यवाद।
मुक्तकको लागि हार्दिक अनुरोध गर्दछु हरिकृष्ण काफ्ले दाजु।
सबले ताक्ने ठाउँ त्यही हो, आफ्नो घाँटी जोगाइराख्नुहोस्, भोलि भित्तो बन्दै गर्ला, आज टाटी जोगाइराख्नुहोस्। सबले ताक्ने ठाउँ त्यही हो, आफ्नो घाँटी जोगाइराख्नुहोस्, भोलि भित्तो बन्दै गर्ला, आज टाटी जोगाइराख्नुहोस्। संसारबाटै भाइचारा मर्दै गएको परिवेशमा, कि संसारबाटै भाइचारा मर्दै गएको परिवेशमा भाइचाराको हात उठाउने परिपाटी जोगाइराख्नुहोस्, हार्दिकताको हात उठाउने परिपाटी जोगाइराख्नुहोस्। हजुर, अर्को मुक्तक म गएँ कि कबोल थियो पुरै दिने कम दिएर ढाँटिस भन्छ, आफ्नो वचन नभुल हरे सीमा नाग्न आँटिस भन्छ। मेरो गणतान्त्रिक मित्रको चरित्र म भन्दैछु कि कबोल थियो पुरै दिने कम दिएर ढाँटिस भन्छ, आफ्नो वचन नभुल हरे सीमा नाग्न आँटिस भन्छ। उसको पिँधको भ्वाङ टाल्न मैले आफ्नो टाउको दिएँ, उसको पिँधको भ्वाङ टाल्न मैले आफ्नो टाउको दिएँ, हकारेर उल्टै मलाई गर्दन छोटो काटिस भन्छ, हकारेर उल्टै मलाई गर्दन छोटो काटिस भन्छ। देखाएर हातका ठेला हल्ला नगर्नुहोस्, कुम्भकर्ण बिउजिएला हल्ला नगर्नुहोस्। देखाएर हातका ठेला हल्ला नगर्नुहोस्, कुम्भकर्ण बिउजिएला हल्ला नगर्नुहोस्। जति पियोस् आलो रगत रक्त पिपासु अघाउँदैन, जति पियोस् आलो रगत रक्त पिपासु अघाउँदैन, भूतले खाजा खाने बेला हल्ला नगर्नुहोस्, भूतले खाजा खाने बेला हल्ला नगर्नुहोस्। हजुर।
दाजुलाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र अब हामी दमदार कविताहरूको सुन्नेछौँ। हामी तनहुँ जाँदैछौँ अब हामी कविता सुन्नलाई। कवि सुदेश सत्यालजीको हामी अब कविता सुन्छौँ। उहाँलाई म हार्दिक अनुरोध गर्दछु कविताको लागि सुदेश सत्याज्यू।
सुनाउने कविताको शीर्षक विज्ञान मर्दैछ कि भन्ने शीर्षक छ। मर्दैछ कि भन्ने शीर्षक छ। पर्यावरणीय कविता छ वृन्दा, यो पनि वाचन गर्छु कविता। जङ्गे पिल्लर सास फेर्न नसकी जाँदैछ उद्यानमा, जङ्गे पिल्लर सास फेर्न नसकी जाँदैछ उद्यानमा, तानाशाह समृद्ध सिंह बिचरा सुत्दैछ ओछ्यानमा, तानाशाह समृद्ध सिंह बिचरा सुत्दैछ ओछ्यानमा, डाँफे एक निमोनियासँग लडी लौ छटपटाएछ कि, यो ब्रह्माण्ड लुछेर सक्दछु भनी साम्राज्य आएछ कि, बारीको डिलमाथि एक छिनमै 9 लाख तारा झरे, बारीको डिलमाथि एक छिनमै 9 लाख तारा झरे, सल्लाहका रुख अस्पतालतिर पो भर्ना हुँदैछन् अरे, सल्लाहका रुख अस्पतालतिर पो भर्ना हुँदैछन् अरे, फक्रिन्छन् कसरी र वन्य लहरा आक्रान्त आक्रान्तमा, कोठाभित्र हिमाल चोर जसरी लुक्दैछ एकान्तमा, कोठाभित्र हिमाल चोर जसरी लुक्दैछ एकान्तमा, लागि घातक रोग जङ्गलहरू रोए कराए कति, लागि घातक रोग जङ्गलहरू रोए कराए कति, खोक्दाखेरि बतासले सहरमा बाजा बजाए कति, खोक्दाखेरि बतासले सहरमा बाजा बजाए कति, ढोकाले म त जान्न बाहिर भन्यो के झ्याल खोल्छौ भन, पृथ्वी नै घरभित्र बस्दछ भने आग्लो लगाइकन, पृथ्वी नै घरभित्र बस्दछ भने आग्लो लगाइकन, हे कीटाणु यताउता भुवनमा को को सकिस टोलको, हे कीटाणु यताउता भ्रमणमा को को सकिस टोलको, माग्दैछन् भिख चर्च मन्दिरहरू नाथे सिटामोलको, माग्दैछन् भिख चर्च मन्दिरहरू नाथे सिटामोलको, उल्टो मार्ग हिँडेछ सृष्टि किन हो जन्मेन चल्ला कतै, उल्टो मार्ग हिँडेछ सृष्टि किन हो जन्मेछ चल्ला जन्मेन चल्ला कतै, त्यो धौलागिरी टाइफाइड भई मर्नेछ हल्ला कतै, त्यो धौलागिरी टाइफाइड भई मर्नेछ हल्ला कतै, कोही भेट्न नआउनु घर घरै रारा र फेवाहरू, कोही भेट्न नआउनु घर घरै रारा र फेवाहरू, आएको छ ज्वरो भनिकन सुते सेता परेवाहरू, आएको छ ज्वरो भनिकन सुते सेता परेवाहरू, कैदी झैँ थुनिएछ नाइल नदी आउन्न फर्की सुख, कैदी झैँ थुनिएछ नाइल नदी आउन्न फर्की सुख, हाच्छिउँ गर्दछ है बसन्त ऋतुले छोपेर आफ्नो मुख, हाच्छिउँ गर्दछ है बसन्त ऋतुले छोपेर आफ्नो मुख, सुन्दैनन् अब त कुनै बगरले माछाहरूको ध्वनि, सुन्दैनन् अब त कुनै बगरले, के नै अर्थ छ सभ्यता यदि मरे बाँचेर पैसा पनि, के नै बन्दुकले गर्यो भुवनमा जीवाणु गर्दैछ कि, के नै बन्दुकले गर्यो भुवनमा जीवाणु गर्दैछ कि, रोगीको उपचार गर्न नसकी विज्ञान मर्दैछ कि, रोगीको उपचार गर्न नसकी विज्ञान मर्दैछ कि, विज्ञान मर्दैछ कि। धन्यवाद।
आजका सम्मानित स्रष्टा आदरणीय चन्द्र गुरुङज्यूलाई म आफ्नो कविताको लागि हार्दिक अनुरोध गर्दछु। कवि चन्द्र गुरुङ, उहाँको धेरैवटा कविता कृतिहरू छन्, है सबै उल्लेख भइसकेको छ। आदरणीय कवि चन्द्र।
तपाईँले सम्झिनु भएको छ, अवसर दिनुभएको छ। एउटा छोटो कविता। ओके, कविताको नाम छ युद्ध विराम। नयाँ कविता हो है, त्यति पोलिस गर्नु नि पाएको छैन, तर अब यो बाहेक अर्को कविता पनि छैन, यही सुनाउँछु। युद्ध विराम। शरीरैभरि युद्धका खतहरू बोकेर भत्किएका सडकहरूमाथि बिस्तारै गुड्दैछन् कुच्चिएका युद्ध ट्याङ्कहरू। शरीरैभरि युद्धका खतहरू बोकेर भत्किएका सडकहरूमाथि बिस्तारै गुड्दैछन् कुच्चिएका युद्ध ट्याङ्कहरू। तिनकै पछाडि पछाडि बारुदको गन्ध मिसिएको हावालाई काट्दै फर्किरहेका छन् थकित सिपाहीहरू। धराप घरका झ्यालहरू सुनसान छन्, जहाँ कुनै समय फुल्थे निर्दोष अनुहारहरू। खेतहरू तहस नहस पारिएका छन् चारैतिर, जहाँ लहलहाउँथे हरिया जीवनहरू। उजाडिएका पाठशालाहरूमा उफ्रिने गरेका ससाना उमङ्गहरू अब देखिएका छैनन्। वरपर जीवनको चहल पहल व्याप्त छैन। मैदानहरूमा कुनै रहर कुदिरहेका छैनन्, मात्रै उभिएका छन् भत्किएका पर्खाल र डढेका रुखहरू। सुनसान गल्लीहरूमा गोलीको आलो घाउ बोकेका घाइते पर्खालहरू चिच्याइरहेका छन् गहिरो दुखाइ। बमले ध्वस्त घरहरूभित्र मानिसहरू फोटो एल्बमका पानाहरू पल्टाउँदै सम्झिरहेका छन् बेपत्ताहरूलाई। सिरानी छेउमा मौन अडेसिएका छन् हतियारहरू र अहिले समय भएको छ आँखाको डिलमुनि झरेको तातो आँसु पुछ्दै पढ्ने हेडलाइनहरूमा कुदिरहेको युद्ध विरामको समाचार। धन्यवाद।
अब म अन्तिम स्रष्टा आजको कार्यक्रमका विशिष्ट अतिथि हुनुहुन्छ आदरणीय कवि भूपेन खड्काज्यूलाई म आफ्नो छोटो मन्तव्य र कविताको लागि हार्दिक अनुरोध गर्दछु।
लाग्छ। सबैजनाले एकदम सुन्दर कविता सुनाउनु भयो, मुक्तक सुनाउनु भयो। यो प्रोग्राम चाहिँ एकदमै सफल भएको मैले महसुस गरेँ। पत्रकार साथीहरूले पत्रकारिता र साहित्यको बारेमा चाहिँ रामकुमारजीले एकदमै राम्रो प्रेजेन्टेसन गर्नुभयो। प्रताप दाई लगायत गणेश लाठ दाई लगायत सबैजनाले निकै राम्रोसँग त्यसको चाहिँ नि सुसङ्गठित ढङ्गले चाहिँ विश्लेषण गर्नुभयो। अनि वकिल साहबहरूले होइन हाम्रो चाहिँ नि सृजनाको मूल्यको बारेमा कुराकानी गर्नुभयो। ओभरअल सबै एकदमै क्वालिटीको भएको मैले महसुस गरेको छु। मातृभूमि साहित्य समाजलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रम निरन्तर रूपमा चलिराखोस्, तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। पठाउन नसकेको एउटा चिठी आफूसम्म पुर्याएर आफैलाई आफ्नो खबर बताउन लेखिएको कुनै चिठी हुँ म। आफूसम्म पुर्याएर आफैलाई आफ्नो खबर बताउन लेखिएको कुनै चिठी हुँ म, तर खसाल्न असमर्थ छु यसलाई हुलाक बाकसमा, किनकि मलाई थाहा छैन मेरो वास्तविक नाम र ठेगाना। चिठी पुग्नका लागि चिठी पाउने मानिसको दुरुस्त नाम चाहिन्छ, दुरुस्त ठेगाना चाहिन्छ।
चिठी पुग्नका लागि चिठी पाउने मानिसको दुरुस्त नाम चाहिन्छ, दुरुस्त ठेगाना चाहिन्छ। के हो मेरो साँचो नाम? कहाँ हो मेरो वास्तविक ठेगाना? यो नाम जुन मैले भिरेर हिँडेको छु जीवनभरि, यो अरूले नै राखिदिएको नाम हो। यो नाम जुन मैले भिरेर हिँडेको छु जीवनभरि, यो अरूले नै राखिदिएको नाम हो। यो ठेगाना जुन मैले लेखेर काम चलाएको छु जीवनभरि, यो अरूले नै भनिदिएको ठेगाना हो। म आफैले राखेको मेरो नाम के होला? म आफैले पत्ता लगाएको मेरो ठेगाना कहाँ होला? कोही निस्किरहेछन् प्रियजनको चिठी पाएर खुसी हुँदै, कोही खसालिरहेछन् प्रियजनको नाममा चिठी रमाउँदै रमाउँदै। म छु घनघोर अलमलमा र उभिएको छु हुलाक घर अगाडि। म छु घनघोर अलमलमा र उभिएको छु हुलाक घर अघि, चिठी पट्याएर राखेको बन्द खाम समाएर। आजै खसाल्नु छ यसलाई हुलाक बाकसमा, तर सकिरहेको छैन खसाल्न, तर सकिरहेको छैन खसाल्न। प्रेमलाई नै जीवनको अमूल्य प्रसाद मान्ने के मेरो नाम प्रेम प्रसाद हो? करुणालाई नै जीवनको कुमारी मन्त्र ठान्ने के मेरो नाम करुणा कुमारी हो? कसैले श्रवण गर्न नसकेको कुमार सत्य सुन्न लालाहित के मेरो नाम श्रवण कुमार हो? असङ्ख्य ठेगानाहरू छन् धरतीमा, सबैले सजिलै लेख्ने Asia, Europe, Africa, Australia, Bharat, चीन, नेपाल। के मेरो ठेगाना त्यही हो जो मेरा पुर्खाहरूले बिना प्रश्न गरेका थिए? अथवा रहस्यमय कथाहरू रचेर कान खाने गरी मलाई सुनाएका थिए कथाकारहरूले? क्रिस्चियन, मुस्लिम, हिन्दू, पुँजीवाद, समाजवाद, गणतन्त्र, के हो मेरो ठेगाना? ईश्वर मरिसक्यो मरिसक्यो भनेर चिच्चाइ हिँड्ने नित्से, ब्रह्मज्ञानको रटान लगाइरहने वैदिक सनातन, अवचेतन र सामूहिक अवचेतनको व्याख्या गर्ने फ्राइड र जुङ, व्यवहारवादी थर्नडाइक र संरचनावादी पियाजे, असत्यको पक्षमा उभिनुभन्दा सत्यको पक्षमा मर्नु निको भनेर हाँसी हाँसी हेमलक पिउने सुकरात, वा चर्चले प्राणदण्ड सुनाउँदा पनि सूर्य होइन पृथ्वी घुम्छ घुम्छ भनेर जिद्दी गर्ने ग्यालिलियो, अतिहरूको मध्येमा उज्यालो भेट्ने बुद्ध, वर्ग सङ्घर्षको अपरिहार्यता देख्ने मार्क्स, कहाँ हो मेरो ठेगाना? कहाँ हो मेरो ठेगाना? अह, मेरो खोज सकिएको छैन, रोकिएको छैन। कसैलाई नभनेका वा भनेर पनि बुझाउन नसकेका मेरा धेरै दुःख र खुसीहरू, मेरा केही प्राप्ति र धेरै अप्राप्तिहरू, मेरा असङ्ख्य गल्ती र केही बोधहरू, मेरा सयौं तृष्णा र केही मुक्तिका उपायहरू लेखेर आएको छु यो चिठीमा र उभिएको छु हुलाक घर अघि। पठाउनु छ आफैलाई यो चिठी र पढ्नु छ कुनै नयाँ ठेगानामा बसेर। आफैलाई ढाँटेर धेरै लेखेँ कविताहरू, कथाहरू। आफैलाई ढाँटेर धेरै लेखेँ कविताहरू, कथाहरू, सत्यहरू लुकाएर धेरै लेखेँ पत्रहरू, प्रेम पत्रहरू। यसपालि केही नढाँटी लेखेको छु प्रत्येक हरफ हरफहरूमा। तर कसलाई पठाउँ म यो चिठी, कहाँ पठाउँ? फेरि पनि सत्य त यही हो, फेरि पनि सत्य त यही हो, दुरुस्त नाम र ठेगाना नभएको चिठी पुग्दैन कहीँ पनि, पुग्दैन कहीँ पनि। धन्यवाद।
आदरणीय कवि भूपेन खड्काज्यूलाई धन्यवाद व्यक्त गर्दछु। अब।